गल्ती मानिसबाटै हुन्छ, त्यसैले राहुल र सुस्मिता मिल्दा राम्रो हुन्छ कि छुट्टिँदा राम्रो हुन्छ? तलको कमेन्टमा आफ्नो विचार राख्नुहोला, धेरै सेयर गर्नुहोला। लाहुरे राहुल भक्कानिदे भने छोरीलाई भेट्न आइरहनु, बस्न मन लागे बसेर जानु। यस्तो भन्दा सस्मिताको आँखामा आँसु रोकिएन। ए लाहुरे, मनमा माया छ भने समाजको के डर मान्छौ? समाज त सबै कुरा सुन्ने भयो, जिउनै गाह्रो हुन्छ पो। ए लाहुरे, मनमा माया छ भने समाजको के डर मान्छौ? समाज सबै कुरा सुन्यो भने त जिउनै गाह्रो पो हुन्छ त। हिम्मत छ भने विद्रोह गर, यदि हिम्मत छैन भने परिचित समाजदेखि कति टाढा जाऊ। मलाई लाग्दैनौ कि पृथ्वी यति सानो छ, मान्छेबाट गल्ती हुन्छ। श्रीमतीले सच्ची नै वचन दिन्छ भने जिन्दगीमा टुटेका कडीहरूलाई पुनः जोड। भागौं, तिमीहरूको जीवन समाजले बिताइदिने होइन, आफूले हो। निर्णय पनि आफै गर्नुपर्छ नि, समाजको दबावले होइन। अब भोलिबाट हाम्रो भेट कहिले हुँदैन, सस्मिताले रुँदै भनिन्। लाहुरे राहुल भक्कानिदे भने छोरीलाई भेट्न आइरहनु, बस्न मन लागे बसेर जानु। पुरा भिडियो हेर्नुहोला। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। तनहुँमा भएको एउटा घटनाले अहिले सामाजिक सञ्जालमा निकै चर्चा बटुलेको छ। इन्डियन लाहुरे रहेका राहुल गुरुङले सस्मितासँग निकै सानोमा विवाह गरेका थिए। उनीहरूको प्रेम विवाह थियो, तर सस्मिताले गरेको एउटा गल्तीका कारण यति राम्रो जोडी भताभुङ्ग भएको छ। सुरुमा मिठा कुरा गरे सामाजिक सञ्जालमा भेटिएका नारायण यादव, जसले आफ्नो घर जनकपुर बताएका थिए। घरमा कोही छैन, आमा बुबाको निधन भइसक्यो, विवाह पनि भएको छैन भनेर झुक्काएका थिए। तनहुँका राहुल गुरुङ इन्डियन लाहुरे र सानो छोरीलाई छोडेर उनकी श्रीमतीले जीवनमा फेरि अर्को नयाँ मोड आएको छ। उनी श्रीमानको घरबाट हराएको एक महिनापछि काठमाडौँको होटलमा जनकपुरका नारायण यादवसँग भेटिएकी थिइन्। उनीहरू त्यहाँ होटलमा एक महिनासम्म बसेका थिए। तर जब उनलाई खोज्दै उनका आफन्तहरू होटलसम्म पुगे, त्यसपछि उनले आफूलाई त्यही फकाएर काठमाडौँको होटलमा बोलाउने नारायणको वास्तविकता पनि थाहा पाएकी छिन्। परिवारमा कोही छैन भनेका उनको आमा बुवा पनि रहेछन्। उनले विवाह समेत गरेका रहेछन्। थाहा पाएपछि सस्मिता छक्क परेकी छिन्। उनले आफूलाई बेच्नकै लागि यति ठूलो जालझेल गरेको थियो भन्ने थाहा पाएकी छिन्। उनले नारायणले आफूलाई निकै सम्मान दिएर बोल्ने भएकाले उसको व्यवहारबाट प्रभावित भएको बताएकी छिन्। नारायणले बोलाएकै कारण आफू भेट्न काठमाडौँ आएको सुस्मिताको भिडियो मार्फत सार्वजनिक भएको छ। राहुलसँग विवाह गर्छु भनेर कैयौं युवतीले फोन आएको युट्युबरहरूले सुनाउँदा सुस्मिता निकै भावुक भएकी थिइन्। आफ्नो सानो छोरालाई विद्यालय छोड्न भन्दै हिँडेकी थिइन्। उनी त्यसपछि घर फर्किनिन्, उतैबाट हराइन्। तर अहिले केही समयपछि उनको श्रीमती सुस्मिता जनकपुरको नारायण यादवसँग काठमाडौँ गौशाला स्थित एक होटलमा बसेको जानकारी प्राप्त भएको छ। सस्मितालाई जनकपुरका नारायण यादव भन्ने व्यक्तिले सुरुमा मिठा कुरा गरेर सस्मितालाई विश्वासमा पारेको र आफ्नो सानो छोरालाई स्कुल लैजाने भनेर घरबाट निस्केकी सस्मिता अन्तत घर छोडेर नारायणलाई भेट्न काठमाडौँ गएकी थिइन्। उनी हराएपछि सस्मिताका श्रीमानले खोजी गरेर एक महिनापछि उनी काठमाडौँको एक होटलमा नारायणसँग फेला परेकी थिइन्। तर जब सस्मितालाई उनका आफन्तले फेला पारे, त्यसपछि सस्मिताले नारायणको वास्तविकता बारेमा थाहा पाएकी छिन्। नारायणले आफू अविवाहित रहेको, परिवारको कोही छैन भनेर झुटो बोलेका थिए। लाहुरे राहुल भक्कानिदे भने छोरीलाई भेट्न आइरहनु, बस्न मन लागे बसेर जानु। पुरा भिडियो हेर्नुहोला। तनहुँका राहुल गुरुङ र छोरीलाई छोडेर हिँडेकी उनकी श्रीमती घरबाट हराएको एक महिनापछि काठमाडौँको होटलमा अर्कै पुरुषसँग फेला परेकी छिन्। त्यसपछि उनीहरूबारे नयाँ खुलासा भएको छ। अहिले उनीहरू पछुतोको आँसु झारिरहेकी छिन्। उनले बेच्न लैजाने लागेको र आफू ठूलो संकटबाट जोगिएको बताएकी छिन्। यसरी आफ्नो खोजी गरेर फेला नपारेको भए आफू यो संसारमा नरहने समेत उनले बताएकी छिन्। राहुलको श्रीमती जनकपुर घर भएका नारायण यादवसँग काठमाडौँमा भेटेकी हुन्। नारायणसँग एक सामाजिक सञ्जाल मार्फत भेट भएको र नारायणले आफूलाई निकै सम्मान दिएर बोल्ने भएकाले उसको व्यवहारबाट प्रभावित भएर उसको प्रेम जालमा परेको बताएकी छिन्। नारायणले कुराकानी गर्दै जाँदा प्रेम बसेको बताउँछिन्। नारायणले आफूलाई विवाह नगरेको बताएपछि र आफ्नो घर परिवारमा एकजना भाइ बाहेक कोही नभएको जानकारी गराएका थिए। यसरी उनले कुराकानी र व्यवहार आफू लट्ठ परेर अहिले आएर मात्रै उसको घरमा श्रीमती छोराछोरी पनि रहेको थाहा पाइएको बताइएको छ। यस क्रममा अन्तिम पटक राहुल र सुस्मिता एकै पटक मिडियामा देखिएका छन्, जहाँ उनीहरू निकै भकानिएर रोएका छन् भने राहुलले सस्मितालाई छोरी भेट्न आउनु, बस्न मन लागि 2-4 दिन बसेर जानु भनेका छन्। भक्कानो छोडेर रुँदै छुट्टिए सुस्मिता र राहुल। तनहुँमा भएको एउटा घटनाले अहिले सामाजिक सञ्जालमा निकै चर्चा बटुलेको छ। इन्डियन लाहुरे रहेका राहुल गुरुङले सुस्मितासँग निकै सानोमा प्रेम विवाह गरेका थिए। उनीहरूको प्रेम विवाह थियो, तर सुस्मिताले गरेको एउटा गल्तीका कारण यति राम्रो जोडी भताभुङ्ग भएको छ। सुरुमा त मिठा कुरा हुन्थे। सामाजिक सञ्जालमा भेटिएका नारायण यादव, जसले आफ्नो घर जनकपुर बताएका थिए, घरमा कोही छैन, बाबा आमाको निधन भइसक्यो, अविवाहित हुँ भनेर झुक्काए तनहुँका राहुल गुरुङ इन्डियन लाउरे र सानी छोरीलाई छोडेर हिँडेकी उनकी श्रीमती जीवनमा फेरि अर्को मोड आएको छ। उनी श्रीमानको घरबाट हराएको एक महिनापछि काठमाडौँको होटलमा जनकपुरका नारायण यादवसँग भेटिएकी थिइन्। उनीहरू त्यहाँ होटलमा एक महिनासम्म बसेका थिए। उनीहरू यहाँ होटलमा एक महिनासम्म बसेका थिए। तर जब उनलाई खोज्दै उनके आफन्तहरू होटलसम्म पुगे, त्यसपछि उनले आफन्तहरूलाई यसरी फकाएर काठमाडौँको होटलमा बोलाएको नारायणको वास्तविक थाहा पाइएको छ। परिवारमा कोही छैन भनेका उनले बाबा आमा रहेको र उनी विवाहित समेत रहेको थाहा भएपछि सस्मिता छक्क परेकी छिन्। उनले आफूलाई बाँच्नका लागि यति ठूलो जालझेल गरेका थिए भने पनि थाहा पाइनन्। उनले नारायणले आफूलाई निकै सम्मान दिएर बोल्ने भएकाले उसको व्यवहारबाट प्रभावित भएको बताएकी छिन्। नारायणले बोलाएकै कारण आफू भेट्न काठमाडौँ आएको बताएकी छिन्। भिडियो सार्वजनिक भएपछि राहुलसँग विवाह गर्छु भनेर कैयौं युवतीहरू फोन आएको कुरा युट्युबरले सुनाउँदा सस्मिता निकै भावुक भएकी छन्। आफ्नो सानी छोरीलाई विद्यालय छोड्न भनेर हिँडेकी थिइन्। उनी त्यहाँ पछि घर फर्किनन्। उनी कतैबाट हराइन्। तर अहिले केही समयपछि उनका श्रीमान सस्मिता जनकपुरका नारायण यादवसँग काठमाडौँ गौशाला स्थित एक होटलमा करिब एक महिनादेखि बस्दै आएको पत्ता लागेको छ। सस्मितालाई जनकपुरका नारायण यादव भन्ने व्यक्तिले सुरुमा मिठा कुरा गरे, सस्मितालाई विश्वासमा पारे। आफ्नो सानो छोरीलाई स्कुल लैजान्छु भनेर घरबाट निस्केकी सस्मिता अन्तत घर छोडेर नारायणलाई भेट्न काठमाडौँ गइन्। उनी हराएपछि सस्मिताको श्रीमान खोजी गरे र एक महिनापछि उनी काठमाडौँ होटलमा नारायणसँग फेला पारे। तर जब सस्मितालाई उनका आफन्तले फेला पारे, त्यसपछि सस्मिताले नारायणको वास्तविकताबारे थाहा पाइन्। नारायणले आफू अविवाहित भएको पनि परिवारमा कोही छैन भनेर झुटो बोलेका थिए। उनीहरू बीच 8 महिनादेखि सामाजिक सञ्जालमा कुरा गर्दै गए, तर त्यही विश्वासमा परेर काठमाडौँ बोलाएका नारायणले सस्मितालाई बेच्ने उद्देश्य राखेका थिए भने कुरा उनले थाहा पाइन्। पछि छाँगाबाट खसे जस्तो भएकी छिन्। अहिले उनी निकै पछुताएकी छिन्, तर गल्ती भइसक्यो। उनले आफूले गल्ती स्वीकार्दै अन्तिम पटक आफ्ना श्रीमानसँग एउटै फेसमा आएर, तर जब स्मिताले गल्ती स्वीकार गरिन् त्यति बेलासम्म उनको जीवनले अर्कै मोड लिइसकेको छ। अहिले दुवैजना सहमति नै सम्बन्ध विच्छेद गर्ने निर्णय गरे। जब अन्तिम पल्ट उनीहरू भेटे त्यति बेला दुवैलाई आफूलाई सम्हाल्न सकेनन्। सस्मिता बोल्दै सकिनन् भने राहुलको आँखाभरि आँसु झरिरहेको थियो। तनहुँका राहुल गुरुङ इन्डियन लाहुरे र सानी छोरीलाई छोडेर हिँडेकी सस्मिता काठमाडौँको होटलमा जनकपुरका नारायण यादवसँग भेटिएका थिए। श्रीमानले आफूले कहिले मोबाइल चेक नगर्ने बताएका छन्। मैले श्रीमतीलाई कहिले शङ्का गरिन, विश्वास गर्दा अहिले घर न घाटको भएको बताएका छन्। मैले दिन नसकेका सबै खुसी तिमीलाई मिलोस्, तिमीलाई दुःख कहिले नपरोस् भनेर छुटे श्रीमान श्रीमती। घर फिर्ता भएपछि आमाले यस्तो भनिन्। तनहुँमा भएको एउटा घटनाले अहिले सामाजिक सञ्जाल निकै चर्चा छ। इन्डियन लाउरे रहेका राहुल गुरुङले सस्मितासँग निकै सानोमा विवाह गरेका थिए। उनीहरूको प्रेम विवाह थियो, तर सस्मिताको गरेको एउटा गल्तीका कारण यति राम्रो जोडी भताभुङ्ग भएको छ। सुरुमा मिठा कुरा गरेर सामाजिक सञ्जालमा भेटिएका नारायण यादव, जसले आफ्नो घर जनकपुर बताएका थिए, घरमा कोही छैनन्, आमा बुबाको निधन भइसक्यो, अविवाहित हुँ भनेर झुक्काए। तर तनहुँका राहुल गुरुङ इन्डियन लाउरे र सानी छोरीलाई छोडेर हिँडेकी उनकी श्रीमतीको जीवनमा फेरि अर्को नयाँ मोड आएको छ। उनी श्रीमानको घरबाट हराएको एक महिनापछि काठमाडौँको होटलमा जनकपुरका नारायण यादवसँग भेटिएकी छिन्। उनीहरू त्यहाँ होटलमा एक महिनासम्म बसेका थिए, तर जब उनलाई खोज्दै उनकै आफन्तहरू होटलसम्म पुगे, त्यसपछि उनले आफूलाई यसरी फकाएर काठमाडौँ होटलमा बोलाउने नारायणको वास्तविकता पनि थाहा पाएकी छिन्। परिवारमा कोही छैनन् भनेर उनको बुबा आमा पनि रहे, उनी विवाहित समेत भन्ने थाहा पाएपछि सस्मिता छक्क परिन्। उनले आफूलाई बेच्नका लागि यति ठूलो जालझेल गरेका थिए भन्ने कुरा पनि थाहा पाएकी छिन्। उनले नारायणले आफूलाई निकै सम्मान दिएर बोल्ने भएकाले उनको व्यवहारबाट प्रभावित भएको बताएकी छिन्। नारायणले बोलाएकै कारण आफू भेट्न काठमाडौँ आएको सस्मिता बताउँछिन्। भिडियो सार्वजनिक भएपछि राहुलसँग विवाह गर्छु भनेर कैयौं युवतीहरूको फोन आएको कुरा युट्युबरहरूले सुनाउँदा सस्मिता निकै भावुक भएर आँसु झारेकी थिइन्। आफ्नो सानो छोरीलाई विद्यालय छोड्न भन्दै हिँडेकी सस्मिता उनी त्यसपछि घर फर्किनिन्। सस्मिता उतैबाट हराएर तर अहिले केही समयपछि उनको श्रीमान सस्मिता जनकपुरको नारायण यादवसँग काठमाडौँ गौशाला स्थित एक होटलमा करिब एक महिनादेखि बस्ती आएको पनि खुलेको छ। सस्मितालाई जनकपुरका नारायण यादव भन्ने व्यक्तिले सुरुमा मिठा कुरा गरेर सस्मितालाई विश्वासमा पारेको आफन्तहरू बताउँछन्। आफ्नो सानो छोरीलाई स्कुल लैजाने भनेर घरबाट निस्केकी सस्मिता अन्तत घर छोडेर नारायणलाई भेट्न काठमाडौँ गएर घरबार उनको बिग्रिएको छ। हराएको सस्मिता श्रीमानले खोजी गरे। एक महिनापछि उनी काठमाडौँको एउटा होटलमा नारायणसँग फेला परेकी छिन्। तर जब सस्मितालाई उनको फेला पारे। त्यसपछि सस्मिताले नारायणको वास्तविकता बारे थाहा पाएकी छिन्। नारायणले आफू अविवाहित भएको र परिवारमा कोही छैन भन्ने झुटो बोलेका थिए। उनीहरूबीच 8 महिनादेखि सामाजिक सञ्जालमा कुरा गर्दै गहिरो माया प्रेम बसेको थियो। तर त्यति मात्रै विश्वास पारेर काठमाडौँ बोलाएका नारायणले सस्मितालाई बेच्ने उद्देश्य राखेको आफन्तहरू बताउँछन्। उनी यो कुरा थाहा पाइसकेपछि सस्मिता छाँगाबाट खसे जस्तो भएकी छिन्। अहिले उनी निकै पछुताएकी छिन्, तर गल्ती भइसके उनले आफूले गल्ती स्वीकार्दै अन्तिम पटक आफ्ना श्रीमानसँग एउटै फेसमा आएर, तर जबकि सस्मिताको गल्ती स्वीकारिन् त्यति बेलासम्म उनले जीवनको अर्को मोड लिइसकेको थियो। अहिले दुवैजनाले सहमतिमै सम्बन्ध विच्छेद गर्ने निर्णय गरेका छन्। जब अन्तिम पटक उनीहरू भेटिए त्यति बेला दुवैको आफन्तलाई सम्हाल्न सकेनन्। सस्मिता बोल्दै सकेकी थिएनन् भने राहुलको आँखाभरि आँसु आइरहेको थियो। तनहुँका राहुल गुरुङ इन्डियन लाहुरे र सानी छोरीलाई छोडेर गएकी सस्मिता काठमाडौँको होटलमा जनकपुरका नारायण यादवसँग भेटेकी थिइन्। श्रीमानले आफूले कहिले मोबाइल चेक नगर्ने बताएका छन्। मैले श्रीमतीको कहिले शङ्का गरिन, विश्वास गर्दा अहिले घर नघाटको भएको छु भन्दै आँसु झारेका छन्। तपाईहरूलाई पनि यस्तो हुन सक्छ, त्यसकारण चाहिँ तपाईहरू सबै सजग रहनुहोस् र महिला माथि पनि विश्वास, फुल्ली विश्वास गर्दा राहुल घर नघाट भएको कुरा यो भिडियोमा तपाईलाई हामी प्रस्तुत गरेका छौँ। नेपाली खबर युट्युब च्यानलले यस्तै खबरहरूलाई प्रस्तुत गर्ने गर्छ त तपाईहरूको मन जित्न सफल भएको छ। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। तपाईलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्न नभुल्नुहोला। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। तनहुँका राहुल गुरुङ र सस्मिका गुरुङको डिभोर्स हुँदैछ, यस बारेमा पनि हामी अर्को फलोअप रिपोर्टहरू तपाईलाई प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। हामीलाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।